नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्ग, म डिएक्सनको प्रडक्टका साथमा एकदमै स्वस्थ छु र एकदमै ह्याप्पी छु। I hope हजुरहरू पनि सबैजना जहाँ होइसिन्छ, जस्तो अवस्थामा होइसिन्छ, एकदमै स्वस्थ होइसिन्छ र ह्याप्पी होइसिन्छ भन्ने म आशा, भरोसा र विश्वास गर्दछु। सदा जस्तै आज पनि म हजुर समक्ष एउटा महत्त्वपूर्ण सन्देश लिएर उपस्थित भएका छौँ। I hope, मलाई विश्वास छ हजुरले मेरो सन्देशलाई सुनेर साथ, सपोर्ट र सहायता गर्नुहुनेछ। आज म हजुरहरूलाई हाम्रो डिएक्सन कम्पनीको बारेमा एउटा जानकारी गराउने हजुरको सम्पूर्णको म आज्ञा र अनुमति चाहन्छु। हाम्रो डिएक्सन कम्पनी चाहिँ यो एउटा विश्वविद्यालयभित्रको एउटा महाविश्वविद्यालय हो। यहाँ डिएक्सन इन्डस्ट्रीभित्र स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम मात्रै पाइँदैन। र प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू हो, त्यही कुरा आज म हजुरहरूलाई भन्न गइरहेको छु। हुन त हाम्रो डिएक्सन कम्पनीको मेन भिजन भनेको स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम हो। यदि मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, हजुरहरू पनि वास्तवमै आफूले साँझदेखि बिहान, किचनदेखि बाथरुम, बाथरुमदेखि बेडरुमसम्म हजुरले युज गर्ने कुराहरू, हजुर युज गर्ने कुरा चेन्ज गरेको भरमा हजुर आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने र हजुरले जहाँ बसेर जे गर्दै, जब, बिजनेस, स्टडी जे गर्दै गरेको अवस्थामा पनि हजुरले आफूले गरेको कुरालाई कुनै पनि साइड इफेक्ट नहुने गरेर के हजुर स्वस्थ बन्न चाहनुहुन्छ? के हजुर समृद्ध बन्न चाहनुहुन्छ? के हजुर खुसी र फ्रिडम बन्न चाहनुहुन्छ है? यदि चाहनुहुन्छ भने हजुर वर्ल्ड वाइड रूपमा संसारभरिबाट डिएक्सन कम्पनीमा हजुर आबद्ध हुन सक्नुहुन्छ। खुसीको कुरा यो छ कि नेपालमा हाम्रो आफ्नै फ्याक्ट्री पनि छ। त्योभन्दा खुसीको कुरा यो छ कि नेपालमा चाहिँ हामीले डिएक्सन कम्पनी यस्तो एउटा महान कम्पनीमा आबद्ध हुनका लागि हजुर फ्रीमा फर्म रजिस्टर गर्न सक्नुहुन्छ। International direct selling one dragon कम्पनीको फ्रीमा डिस्ट्रिब्युटर बन्न पाउनुहुन्छ। मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, not in joke. यदि के हजुरहरू पनि स्वस्थ बन्न चाहनुहुन्छ होइन, हजुरहरू पनि समृद्ध बन्न चाहनुहुन्छ होइन, हजुरहरू पनि खुसी र फ्रिडम बन्न चाहनुहुन्छ होइन, यही कुरा प्राप्तिको लागि संसारका सारा मानिसहरू सारै दिशामा भागदौड र दौडधुप गरिरहेको छ होइन। यस, अफकोर्स, 100%। तर दुःख र विडम्बना कुरा के छ भन्दाखेरि त अरू ठाउँमा स्वास्थ्य हुने ठाउँमा समृद्धि हुँदैन र समृद्धि हुने ठाउँमा फ्रिडम हुँदैन। डिएक्सएन मात्रै विश्वको एउटा यस्तै इन्डस्ट्री हो मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, जहाँ चाहिँ स्वास्थ्य र समृद्धि एकै ठाउँमा पाइन्छ। एउटा कुरा हजुरले लिँदाखेरि अरू सबै कुरा फ्रीमा पाइन्छ। हेर्नुहोस् मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, यो हो डिएक्सएन कम्पनीको एक चमत्कारी जडीबुटी। यसको नाम the king of, यो जडीबुटीको राजा हो। यसलाई वैज्ञानिकहरूले राखेको नाम गानोडर्मा लुसिडम भनेर भनिन्छ। यो एक चमत्कारी जडीबुटी हो भनिन्छन्। यो डिएक्सएनको प्रडक्ट खाने र डिएक्सएनको सिस्टम पाउने मानिस चाहिँ वास्तवमा नै भगवान्ले नै छनौट गरेको हुनुपर्छ भनेर भन्छ। किन भन्दाखेरि त यो प्रडक्ट आफैमा एउटा चमत्कारी जडीबुटी हो कि, चमत्कारी जडीबुटी हो कि। चमत्कार हुने कुरा चाहिँ सबैकोमा पोसिबल हुँदैन।
जस्तै हामीले अज्ञान अँध्यारामा भेटेको कुरा त हरेक कुरा माटै बराबर लाग्छ कि, किनकि कुनै पनि प्रकाश हुँदैन हो। त्यो के वस्तु हो भनेर चिन्नका लागि त उज्यालो प्रकाश चाहिन्छ नि, त्यो प्रकाश हो ज्ञानको प्रकाश हो। त्यस्तै यो डिएक्सन कम्पनीको the king of जडीबुटीको राजा, यो चाहिँ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई हजुर आफै बुझ्नुहुन्छ, यो कुरा म भन्न चाहिनँ। Okay, thank you so much. यो एक चमत्कारी जडीबुटी हो मेरो प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनी सर मिस म्याम गुरुवर्गहरू। यसलाई हामी सबैलाई थाहा छ कि यसलाई नेपालीमा रातो च्याउ भनिन्छ। Okay, all right. अब मैले आज हजुरहरूलाई यहाँ प्रकाश पार्न खोजेको कुरा र विषयवस्तुतिर म अगाडि बढ्दैछु। डिएक्सन कम्पनी चाहिँ एउटा अघि मैले भने एउटा विश्वविद्यालयभित्रको एउटा महाविश्वविद्यालय हो। किन भन्दाखेरि त विश्वविद्यालयहरूमा पनि कुनै एउटा विषयमा मात्रै पढाइन्छ, एउटा विषयमा मात्रै त्यसमा चाहिँ मानिसहरूले चाहिँ पढ्ने हो, पिएचडी गर्ने हो, त्यो ठुल्ठुला अब डिप्लोमा डिग्रीहरू गर्ने हो। तर खुसीको कुरा यो छ कि डिएक्सनमा चाहिँ होइन, फर्मेली त्यो एउटा सर्टिफिकेटकै रूपमा त्यो नभए पनि तर यहाँ चाहिँ यो इन्डस्ट्रीभित्र पाउने ज्ञान भने त्योभन्दा पनि माथि छ कि। किन र कसरी भनेर हजुरले भन्न सक्नुहोला, भन्न त्यो स्वाभाविक पनि छ, त्यो जिज्ञासाको कुरा पनि हो। यहाँ के छ भन्दाखेरि त यहाँ चाहिँ डिएक्सन इन्डस्ट्रीमा चाहिँ एउटा जिरो लेभलदेखि हिरो लेभलसम्मका मानिसहरू छन् अथवा हुनुहुन्छ है। यहाँ यो डिएक्सन इन्डस्ट्रीमा चाहिँ मानिसहरूले उहाँको कुरा सुन्नलाई, उहाँलाई भेट्नका लागि होइन कति कति चाहिँ पैसाहरू तिरेर टिकट काटेर पनि भेट्न नपाइने मानिसहरूलाई नै हामीले यो डिएक्सन इन्डस्ट्रीमा यो डिएक्सनको one world, one market, one mind, one concept, एउटै सोच, एउटै फ्यामिली, यो सिस्टमबाट चाहिँ हामीले उहाँको त्यस्तो महान श्रेष्ठ र विशिष्ट व्यक्तिहरूको पनि एकदम अमर बाणीहरू हामीले सहज र सजिलैसँग हामीले सिक्न सक्छौँ, फ्रीमा सिक्न सक्छौँ 100%। र प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनी सर मिस म्याम गुरुवर्ग, म सही भन्दैछु। जसै फर इक्जाम्पल अब डिएक्सनमा आबद्ध हुनुभएका सम्पूर्ण सर मिस म्याम गुरुवर्गहरूले त चिन्चिनु नै हुन्छ, हजुरहरूले नै हामीलाई चिनाउनु भएको। जसै हामी उदाहरणको लागि धेरै छन्, तर हामी इन्डियाका प्रोफेसर डाक्टर रत्न पासोपाललाई हामी लिन सक्छौँ। उहाँ 80 कोठाको आफ्नै नर्सिङ होम भएको डक्टरहरूलाई पनि पढाउने डक्टरको चाहिँ गुरु हुनुहुन्थ्यो उहाँ। हामी अब डक्टर लिमकै कुरा पत्याउनु भएन, डिएक्सनको कुरा होइन, अब हामी जस्तो मानिसको त के कुरा, अनि सामान्य मानिसले त डिएक्सनको कुरालाई पत्याउँदैन होइन। उहाँ चाहिँ उहाँ जस्तो एउटा चाहिँ प्रोफेसर जस्तो मानिसले यो डिएक्सनको रातो च्याउको कुरा कसरी पत्याउनु है, यो नपत्याउनु स्वाभाविक पनि छ। उहाँको त्यत्रो करोडौँ करोडौँ पैसा खर्च गरेर पढ्नुभएको र सर्टिफिकेट लिनुभएको र प्रोफेसर जस्तो मानिस होइन, र पनि त उहाँले होइन सबै मानिसले डिएक्सन डिएक्सन भन्छ भने के छ यो डिएक्सनमा, यो डिएक्सनको रातो च्याउभित्र के छ, यो रेड मसरुमभित्र भनेर उहाँले एकपटक रिसर्च गरेर हेर्नुभयो। र रिसर्च गरेर हेरिसकेपछि उहाँले बुझ्नु कि मानिसलाई आवश्यक पर्ने कुरा त डिएक्सन इन्डस्ट्रीभित्र नै रहेछ। त्यसैले गर्दाखेरि हामीले जे गर्न सक्छौँ त्यो एक ग्रुपतामा डिएक्सनबाट नै गर्न सकिन्छ। यो डिएक्सन मेरो लागि मात्रै होइन, यो समग्र मानिसहरूको लागि रहेछ भनेर उहाँले बुझ्नुभयो। र बुझिसकेपछि उहाँले पनि अफिसियली रूपमा एउटा डिस्ट्रिब्युटर बनेर प्रवेश गर्नुभयो। त्योभन्दा अगाडि उहाँले आफ्नो 80 कोठाको नर्सिङ होमलाई बेचेर अनि हस्बेन्ड वाइफ नै पुरै डिएक्सनमा आबद्ध बसिनुभयो। र अहिले उहाँ डिस्ट्रिब्युटरदेखि लिएर एक पोस्टदेखि अन्तिम पोस्ट, हाम्रो 24 पोस्ट हुन्छ जुन क्राउन एम्बेसडरसिप, उहाँ स्टार डिस्ट्रिब्युटर अथवा स्टार एजेन्ट हुँदै स्टार रुबी, स्टार डायमन्ड हुँदै आज उहाँ डिएक्सएन कम्पनीको क्राउन एम्बेसडर बनिसक्नु भएको छ। Thank you so much doctor Ratna, doctor professor doctor Ratna Pasupal sir. आज हजुर जस्तो महान व्यक्तिले एउटा चाहिँ हरेक मानिसहरूको लागि एउटा चाहिँ मार्गदर्शन दिन सक्नुभएको, दिनुभएको छ। उहाँको लागि के कुराको कमी थियो र? केही कुरा पनि कमी थिएन। तर पैसाले सबै कुरा प्राप्त हुँदैन यी कुरा, र पैसा पनि सधैँभरि आइराख्ने सबै ठाउँमा सिस्टम हुँदैन, होइन? ती सारा कुरा बुझेर उहाँ आज डिएक्सएन कम्पनीको चाहिँ सिए पनि बनिसक्नु भएको छ। उहाँ जस्तो डक्टरलाई पनि पढाउने डक्टरको उहाँ जस्तो एकदम विशिष्ट व्यक्तिहरूको उहाँहरूको कुरा, उहाँको ज्ञानका कुरा, विज्ञानको कुरा, होइन, यी सारा कुरा, रिसर्चका कुराहरू हामीले फ्रीमा सुन्नु पाउँछौँ। जसै अर्को पनि फेरि एउटा उदाहरण हामी दिन सक्छौँ अथवा लिन सक्छौँ, प्रोफेसर फतानी घानी। उहाँ पाकिस्तानको हुनुहुन्छ र उहाँ चाहिँ पाइलटहरूलाई पढाउने उहाँ टिचर हुनुहुन्छ। उहाँ जस्तो व्यक्ति पनि उहाँलाई किन के कुराको कमी थियो होला र उहाँ डिएक्सएनमा आएछन्? उहाँ जस्तो त्यस्तो जस्तो महान प्रोफेसर जस्तो व्यक्तिहरूलाई त डिएक्सएन चाहिन्छ भने के हामी जस्तो सामान्य मानिसहरूलाई डिएक्सएन चाहिँदैन? मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, हामीले यहाँनिर बुझ्नुपर्ने कुरा छ। उहाँ जस्तो त्यस्तो व्यक्ति पनि त डिएक्सएनमा आबद्ध होइसिनु भएर उहाँले आज उहाँ पनि डिएक्सएन कम्पनीको अन्तिम पोस्ट क्राउन एम्बेसडर बनिसक्नु भएको छ। उहाँ केवल उहाँले आफ्नो जीवन मात्रै परिवर्तन गर्नु भएन, यहाँ चाहिँ उहाँले चाहिँ जेनेरेसन टु जेनेरेसन जीवन परिवर्तन गरिदिनु भएको छ। यदि उहाँ म त पाइलटलाई पनि पढाउने मास्टर जस्तो मानिस है, किन त डिएक्सएनमा जानु पर्यो भनेर यही सोचमा उहाँ अडिग भएर बस्नुभएको भए उहाँ केवल प्रोफेसर फतानी घानी हुने थियो र उहाँले लिनुभएको पोस्ट, उहाँले एचिभ गर्नुभएको एचिभमेन्ट केवल उहाँसँगै मात्रै रहन्थ्यो। उहाँले आफ्नो म्याम, आफ्नो फ्यामिली, आफ्नो म्याम र आफ्नो नानी बाबुहरूको लागि त्यो ट्रान्सफर गर्न मिल्दैन थियो, किनकि त्यहाँ सिस्टम छैन। यदि उहाँको म्याम पनि त पाइलट बन्नको लागि उहाँले जिरोदेखि नै स्टडी गर्नुपर्ने हुन्थ्यो र उहाँको नानी बाबुले पनि चाहिँ पाइलट बन्नको लागि जिरोदेखि नै स्टडी गर्नुपर्ने हुन्थ्यो। खुसी र सौभाग्यको कुरा यो छ कि उहाँ डिएक्सएन कम्पनीको चाहिँ क्राउन एम्बेसडर बन्नुभयो, अब उहाँको म्याम पनि क्राउन एम्बेसडर बन्नुभयो र उहाँको आउने सबै जेनेरेसन के त क्राउन एम्बेसडर बन्नुभयो। मेरो प्रियमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू सुन्नुहोस्, किनकि उहाँले गरेको इन्जोय उहाँको मात्रै इन्जोय भएन, उहाँको सम्पूर्ण परिवार र जेनेरेसन टु जेनेरेसन इन्जोय भयो। उहाँले गर्दाखेरि उहाँको आजको त्याग तपस्या अथवा उहाँको सङ्घर्षले गर्दाखेरि उहाँको जीवन मात्रै परिवर्तन भएन, उहाँको आउने सबै पुस्ता मतलब जेनेरेसन टु जेनेरेसनको पनि जीवन परिवर्तन भयो। अनि उहाँले गर्दाखेरि उहाँको सम्पूर्ण जेनेरेसनको जीवन परिवर्तन भएपछि के उहाँलाई आउने उहाँको जेनेरेसनले उहाँलाई सेल्युट गर्दैन? अफकोर्स हाम्रो बाबाले गर्दाखेरि आज हामी यहाँ छौँ भनेर उहाँले हरेक दिन मात्रै होइन, हरेक सेकेन्ड गर्वको फिल गर्नेछन् र सधैँ सधैँ आफ्नो अभिभावकप्रति कृतज्ञता भएर सेल्युट गर्नेछ। त्यसैले गर्दाखेरि उहाँ पनि सेम डाक्टर रत्न पशुपाल भने उहाँ पनि त्यहीँ बस्नुभएको भए केवल डाक्टर रत्न पशुपाल हुने थियो र उहाँले एचिभ गर्नुभएको कुरा उहाँसँग मात्रै रहने थियो। अझ उहाँको कारणले गर्दाखेरि सेम उहाँको पनि जेनेरेसन टु जेनेरेसनको लागि एउटा जीवनको एउटा सुनौलो बहार ल्याइदिनु भएको छ। त्यसै गरी मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, हामीले केवल दाँत माझ्दै गर्दा, नुहाउँदै गर्दा, चिया कफी खाँदै गर्दा, खाएर लागेको कुराहरूलाई हामीले प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरूलाई भन्दै गर्दाखेरि यदि सफल हुन चाहनुहुन्छ र आफ्नो जेनेरेसनको लागि केही गरिदिन चाहनुहुन्छ र स्वयं आफूलाई माया गर्नुहुन्छ भने केवल डिएक्सएन। र मलाई यस्तो पनि लाग्छ अथवा सही कुरा के पनि हुनेछ भन्दाखेरि भोलिको दिनमा आज म मात्रै प्रवासमा छैन, थुप्रै खालका मतलब थुप्रै सर मिस म्याम गुरुवर्गहरू पनि प्रवासमा हुनुहुन्छ। डिएक्सनको कुरा मैले मात्रै बुझेका छैनन्, सम्पूर्ण धेरैभन्दा धेरै सर मिस म्याम गुरुवर्गले पनि डिएक्सनको कुरा सुन्नुभएको छ। यदि पल्लो घरको रामदाईले पनि डिएक्सन बुझेको छ, माथिल्लो घरको श्यामदाईले पनि डिएक्सन बुझ्नुभएको छ र माथिल्लो घरको रामदाईले डिएक्सन बुझ्नुभयो र उहाँले गर्नु भएन, पल्लो घरको श्यामदाईले डिएक्सनलाई बुझ्नुभयो, उहाँले काम गर्दै गर्दै गर्दाखेरि डिएक्सन गर्नुभयो र उहाँ सफल हुनुभयो। तर सेम उहाँले रामले गर्नु भएन र उहाँ जस्ताको तस्तै हुनुभयो र श्याम दाईले गर्नुभयो, उहाँ सदा सदाको लागि हिरो बन्नुभयो। डिएक्सएनमा एकचोटि सिस्टम ग्रोथ भइसकेपछि हजुरले कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। अनि त्यति बेला अनि गीताको बाबाले भनेछन्, बाबा हजुर पनि त प्रवासमा जानुभएको थियो अनि श्यामको बाबा पनि प्रवासमै जानुभएको थियो, अनि उहाँले चाहिँ के त्यस्तो काम गर्नुभयो र उहाँ घरमै बसी बसिकन आज पैसा आइरहेको छ, उहाँको चाहिँ एउटा चाहिँ बेटर लाइफ लग्जरी होइन लाइफ छ, हाम्रो चाहिँ किन यस्तो छ बाबा भनेर भन्दाखेरि उहाँले डिसिसन गर्नुभयो, मैले गरेन। त्यति बेला हजुरको नानी बाबुहरूले हजुरलाई क्वेसन गर्नेछ, बाबा हजुरले हजुरको लागि नभए पनि हाम्रो लागि भए पनि गरिदिनु पर्दैन थियो, यदि हजुरले हाम्रो लागि मात्रै भए पनि गरिदिनु भयो भने आज हामीले पनि गीताको जस्तै त्यो खालको लाइफ जिउनु पाउँथ्यो नि त भनेर हजुरको छोराछोरी अथवा हाम्रो छोराछोरीले हामीलाई सोद्धाखेरि त्यो प्रश्नको जवाब हामी कसरी दिन सक्छौँ? यहाँ निकै महत्त्वपूर्ण कुरा छ। मेरा प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू, I hope हजुरले मेरो कुरा बुझिसक्नु भएको छ। हामी कुरा गर्दा गर्दै अगाडि गइसकेछौँ। मलाई विश्वास छ हजुर सम्पूर्णले मैले गरेका कुरा बुझ्नुभएको छ र हजुर जहाँ होइसिन्छ, जस्तो अवस्थामा होइसिन्छ, यदि हजुर पनि साँच्चै नै आफूलाई माया गर्नुहुन्छ है, स्वस्थ र समृद्ध बन्न चाहनुहुन्छ र आफ्नो जेनेरेसनको लागि केही गरिदिन चाहनुहुन्छ भने चाहे देशमा होस् विदेशमा होस्, चाहे फेसबुकमा होस्, टिकटकमा होस् र युट्युबमा होस्, हजुरले जहाँ पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्ने आशा अपेक्षासहित हजुरको सुस्वास्थ्य, समृद्धि, उत्तर उत्तर प्रगतिको लागि म चाहे देशमा होस् विदेशमा होस् जहाँ भए पनि हजुरलाई साथ सपोर्ट गर्ने म बाचासहित र हामी सबैजना मानिसहरू स्वस्थ बन्नुपर्छ, समृद्ध बन्नुपर्छ र खुसी र फ्रिडम बन्नुपर्छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, आर्थिक स्वास्थ्य, सामाजिक स्वास्थ्य र एउटा चाहिँ स्पिरिचुअली स्वस्थ हामी हुनुपर्छ। तब मात्रै हाम्रो घर परिवार, समाज, देश र राष्ट्र, यो मानव जगत स्वस्थ हुन्छ भन्ने कुरा हजुर समक्ष राख्दै म मेघ श्रेष्ठ हजुरबाट बिदा हुन अनुमति चाहन्छु। नमस्कार, गुड मर्निङ डिएक्सएन। मेरो देश मेरो नेपाल, जय देश जय नेपाल।